आदरणीय विद्यालयका प्रधानाध्यापकज्यू, आदरणीय अभिभावकज्यूहरू, उपस्थित गुरुवर्ग, निर्णायक मण्डलज्यू, समय सूचकज्यू, मेरा साथीहरू र उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक नमन। म यस विद्यालयको कक्षा 7 कमा अध्ययन गर्ने विद्यार्थी आयुष रिजाल हुँ। ज्ञान आर्जन गरी आफू र समाजलाई शिक्षित र विकसित बनाउने यस ज्ञानशालामा सभ्य समाज निर्माणमा विद्यार्थीको भूमिका शीर्षकमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु र म आफ्ना भनाइहरू राख्छु। सभापति महोदय, सभ्य समाज भन्नाले असल, शिक्षित, अनुशासित समाज भनेर बुझिन्छ र त्यही असल समाज भन्नाले चोरी, डकैती, हत्या, हिंसा नहुने समाज भनेर पनि चिनिन्छ। त्यसैले असल समाजका मानिसहरूलाई शिक्षित हुनुपर्ने हुन्छ। त्यस्तै गरी विद्यार्थीहरूले सभ्य समाजको बारेमा विद्यालय समाजबाट त थाहा हुन्छ, तर विद्यार्थीहरूलाई आधुनिक सामग्रीबाट पनि थाहा हुन्छ। आधुनिक सामग्री जस्तै कम्प्युटर, मोबाइल, एआईबाट विद्यार्थीहरूलाई सभ्य समाज कसरी निर्माण गर्ने भनेर थाहा हुन्छ। विद्यार्थीलाई नै होइन, हामी सबैले त्यो आधुनिक सामग्रीको प्रयोगबाट सभ्य समाजको बारेमा थाहा पाउन र सबै कुराको बारेमा थाहा पाउन सक्छौँ। र विद्यार्थीहरूलाई सभ्य समाजको बारेमा यो थाहा पाउनु पर्यो कि हाम्रो पहिलाको समाज कस्तो थियो, के त्यो राम्रो थियो कि नराम्रो थियो र कसले राम्रो गर्यो र कसले नराम्रो गर्यो भनेर थाहा पाउनको सहित अहिलेको समयमा हाम्रो समाज कस्तो छ भनेर पनि थाहा पाउनुपर्छ र आउने समयमा हामीले हाम्रो समाजलाई कसरी शिक्षित, सभ्य र विकसित बनाउनुपर्छ भनेर पनि थाहा हुनुपर्छ। सभापति महोदय, सभ्य समाज निर्माण गरेपछि हामीले धेरै फाइदा पाउँछौँ। ती फाइदाहरू यस्तो हुन्छन्, जस्तै समाजमा कसैले नराम्रो काम गर्न सोच्दैन, समाजमा सबैले राम्रो कामहरू गर्छन्, समाजका मानिसहरूले रोजगार पाउँछन्, मानिसहरू शिक्षित हुन्छन्, मानिसहरू एकजुट भएर जहिले काम गर्न कोसिस गर्छन् र एकजुट हुन्छन् पनि। त्यस्तै गरी सभ्य समाज निर्माण गरेपछि केही बेफाइदा त हुन्नन्, तर सभ्य समाज निर्माण गर्दाखेरि सभ्य समाजलाई बिगार्ने तत्त्वहरू हुन्छन्। ती तत्त्वहरूले सभ्य समाज बनाउनै दिन्नन्, जस्तै कि बेरोजगारी। मानिसहरूले रोजगारी पाएनन् भने तिनीहरूले राम्रो काम पनि गर्दैनन् र मानिसहरू अशिक्षित भयो भने मानिसहरूलाई समाजको बारेमा धेरै ज्ञान हुन्नन् र मानिसहरू एकजुट भएनन् भने मानिसहरूले समाज बनाउनै सक्दैनन्। र सभ्य समाज निर्माण गर्दा पनि धेरै समस्या आउँछन्। ती समस्याहरू पनि समाजलाई बिगार्ने तत्त्वहरू जस्तै हुन्छन्। सभापति महोदय, सभ्य समाज निर्माण गर्दाखेरि विद्यार्थीको ठुलो भूमिका हुन्छ। त्यो भूमिका विद्यार्थीहरूले नियमहरू भन्छन्, मतलब यस जेनेरेसनको हिसाबले हामीले कस्तो नियमहरू राख्नुपर्छ त भनेर भन्छन्। आफ्नो समाजमा भएका राम्रा काम, त्यस्ता कामहरू कसरी अझै गर्ने र नराम्रा कामहरूलाई कसरी हटाउने भनेर मद्दत गर्छन् आफूभन्दा ठुलालाई। र हाम्रो समाजका कुन कुन ठाउँलाई विकास हुन परेको छ भनेर भन्ने र भन्ने त्यति नै तीभन्दा पनि बढी चिजहरू